उपस्थित हुनुहुन्छ मदर्स सम्पूर्णलाई म एक मुस्कानमा मेरो सम्बोधन राख्न चाहन्छु। यो घटनाको बारेमा जति तपाईँहरू आज चिन्तित हुनुहुन्छ त्योभन्दा अलग हामी कतै छैनौँ, हामी उत्तिकै चिन्तित छौँ। भलै यस ठाउँमा कुनै एउटा यस्तो शिक्षक बसिरहेको छैन जसलाई मेरो कारणले उसले उक्त शिक्षकको पद हासिल भएको छ। सिङ्गल एउटा व्यक्तिले मलाई यसो भन्नु सक्दैन, उसको कारणले मैले टिचिङ पाएको हो भनेर भन्नु सक्दैन। त्यसको मतलब हाम्रो सहानुभूति तपाईँहरूसँग कतै छैन भन्ने चाहिँ कतै होइन। यहाँ भर्खरै मात्र केशव रक्सले आफ्नो स्पिच दिइराखेको भए उहाँलाई सोध्नुभयो हुन्छ, जब जब कलकत्तामा केशव पुगेको छ भन्ने हुन्छ त्यो बेलुका म उसलाई फोन गर्ने गर्छु। सञ्जय भाइ पुगेको हुन्छ त्यो बेलामा फोन गर्ने हुन्छ, म्याटर के रह्यो, केस कस्तो चल्दैछ, दिशा सकारात्मक छ कि नकारात्मक छ, म यो बडा सोध्ने गर्छु। अनि म त्यतिकै फेरि राखिराखेको। यो विषय के हदसम्म यो रिजल्ट एकपल्टलाई नकारात्मक आउँछ भन्ने हिजोबाट मलाई भ्रम थियो। अनि यो कुरा केशव राजबाट पनि अलग थिएन, उसले पनि केही हिँड्स दिँदै थियो। सायद दाजु यो एकपल्ट हामीले एउटा नेगेटिभ रिजल्टको सामना गर्नै पर्छ, उहाँले यस विषय मलाई अवगत गराइराख्नु भएको थियो। अनि त्यसरी नै भाइ सन्तोषले पनि अनि जोहरू यस मुद्दामाथि घटिराखेको छ त्यस्ता टिचर्सहरूले मलाई भनिराखेको थियो, यो एउटा ठाउँमा चाहिँ एकपल्ट सायद नेगेटिभ रिजल्ट आउँछ। हामी सत्तामा आउँदाखेरि 86, 2007 अनि 2017 भित्रको एउटा यस्तो परिस्थितिहरूबाट तोड्ने, भत्काउने र जलाउने एउटा राजनीतिक पद्धतिबाट अलग हुनुपर्छ अनि जोड्दै जानुपर्छ हाम्रो भन्ने सङ्कल्प लिएर 2017 पछि म आफै चाहिँ एउटा पार्टिकुलर एउटा अलग व्यवसायबाट राजनीतिमा श्रीमान अनि थापाको लिडरसिपमा आएको हो, गाभिएको राजनीतिमा। यही मन पर्यो। त्यसको मतलब हिजो जलाउँदा हाम्रो हात पट्टै थिएन भने चाहिँ होइन, तोड्दा एउटा ढुङ्गा हिर्काएन भन्ने चाहिँ कतै होइन। तर त्यो प्रयोगले पहाड विध्वंस पारिराख्यो, पहाड चाहिँ सकारात्मक दिशातिर कुदिराखेको छ भने पट्टै नलागेको चाहिँ हो। तर एउटा क्याप्टनसिप फेरिएको छ, उसले यसो भन्दैछ अब कति जलाउनु हो, कति तोड्नु हो, जोडेर अगाडि बढ्नुपर्छ राज्य सत्तासँग अनि हाम्रो मान्छेहरूलाई अब जोड्नेतिर लगाउनुपर्छ भन्ने उहाँले प्रेरणा दिएपछि सायद यही ठिक हो, एकपल्ट यस प्रयोगलाई काममा लगाउनुपर्छ। अनि त्यस बाद यता नै सायद पहाडमा तोडफोडको राजनीतिबाट हामी मुक्त भयौँ। त्योभित्र जोडिएका प्रत्येक गरेका हरेक सङ्कल्पहरूको पाठहरूमा तपाईँ शिक्षक शिक्षक भएकाहरू पनि त्योभित्र न जात न पात न आफ्नो न आफन्त न कुन पार्टी भनेर हेरिएन। म मेरो समष्टिको कुरा गर्छु, म 42बाट बिलोङ गर्छु। त्यहाँका धेरै शिक्षकहरू हामी जान्दथ्यौँ, हामीलाई मन नपराउने ग्रुपबाटकै छ, तर त्यसपट्टि हामीले कहिले हामीलाई भोटै पनि लगाएन। 2-313 भित्र कतिजना सबैले भन्नुभयो, तर त्यो नकारात्मक विचारधारा भएन। कारण हामीले चाहिँ तोड्न जलाउनदेखि अलग्गै आएको हामी शत्रुसँग पनि अब जोडेर बस्नुपर्छ पहाडमा भन्ने उद्देश्यले प्रेरित भइकन एउटा नयाँ सङ्कल्प, राजनीतिक सङ्कल्प लिएर पहाडको राजनीतिभित्र छिरेका हो भने उहाँको राजनीति गर्ने र उहाँले नेता चुन्ने उसको अधिकारमा हामीले हनन चाहिँ गर्नु हुँदैन। त्यस उद्देश्यले त्यसतर्फ हामीले बाँच्दैन, स्पेसली मैले पनि बाँच्दै दिइनँ। आज यस दिनमा आउँदाखेरि तपाईँलाई चोट लागेको छ, धेरै मिडियाहरूमा हेर्नु हो भने तपाईँले देख्नुहुन्छ सम्पूर्ण ठुल्ठुलो अपोजिसनका नेताहरूले तपाईँहरूको घाउमा डरलाग्दो नुन हाल्दैछ। हामी यस ठाउँमा उभिँदा तपाईँहरूलाई मलम लगाउने उद्देश्यले बसेका छौँ। हाम्रोमा यही विचारधारा फरक छ। राजनीतिमा यहाँसम्म त बहुत कठिन पर्यो हामीलाई। मानिसलाई सम्झाउँदा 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 हामीले हिँड्न चाहेको बाटो यो हो, तोड्न होइन जोड्न हो। यहाँ को मान्छेले को पार्टी गर्दैछ होइन, तर उस पार्टीगत रूपमा हाम्रो बिचमा मतभिन्नता छ भने पनि एउटा समाजमा, एउटा मण्डपमा, एउटा पूजामा, एउटा विवाहमा एक छानामुनि बसेर बडा सन्चोले गफ गर्दै खाउँ न एकपल्ट भन्ने उद्देश्य। त्यसोले तपाईँहरूको हरेकको पोलिटिकल ब्याकग्राउन्डको छानबिन हाम्रोबाट कतै भएन, कति हुँदै भएन भन्ने होइन, चिनेकाहरूले भने पनि होला, तर त्यसको मतलब हाम्रै पछाडि लाग्नेहरू मात्रै र हाम्रै पछाडि लागिरहने मात्रैलाई चाहिँ होइन भन्ने हामी स्पष्ट छौँ, स्पष्ट छौँ। यो कुरा बडा साहसले यो मौकामा सायद उभिएर भन्नैपर्छ। स्पष्ट छ, यो मलम लाउने व्यक्ति नै हो जसले वाकईमा राहत दिन सक्छ। तपाईँहरूलाई कति चोट परेको छ मलाई थाहा छ, धेरै टिचर्सहरूले लोन लिएका छन्, तपाईँले नोकरी पाउनु भइसकेपछि घरहरू बनाउनु भएको छ। धेरै आज चिन्ता नोकरी इमिडिएट गुमाइ पठाएको भन्दा चिन्ता अब त्यो लोनलाई म कसरी रिफन्ड गर्छु भन्ने चिन्ताले तपाईँहरू यस ठाउँमा ग्रस्त हुनुहुन्छ। त्यो पीडा यतिका मानिसहरूले यसरी फिल गरेको होला भन्ने हामी हरेकको भावनासँग हामी जडित छौँ। किनकि हाम्रो समाजको तपाईँ कोही न कोही बहिनी, कोही न कोही भाइ, कोही न कोही हाम्रा छोराछोरीहरू नै शिक्षक शिक्षिका भएका यतिका ठुलो तादादमा यहाँ तपाईँहरूको राहत भएन, तपाईँहरूले राहत पाउनु भएन भने त्यसले त तपाईँहरू मात्र होइन, तपाईँ पहाडको यो शैक्षिक पद्धतिभित्रको एउटा यस्तो की स्टोन भएर त्यो भन्छ नि कोप्ला ढुङ्गा भन्ने चलन छ, मिस्त्रीहरूले विशेष की स्टोनलाई कोप्ला ढुङ्गा भन्ने चलन छ। एउटा कोप्ला ढुङ्गा हल्यो भने नि तपाईँहरूभन्दा अघिकाहरू पनि तपाईँहरूबाट पछाडि आउने यो सम्पूर्णै धराशयी हुन्छ। यसले स्पष्ट गर्छ तपाईँहरूलाई बचाउनु त्यति अनिवार्य छ, ताकि तपाईँहरूको बचाइले तपाईँहरूबाट अघिकाहरू पनि बाँच्नुपर्छ। अनि तपाईँबाट पछिका जो भाइ बहिनीहरू विभिन्न पाठशालाहरूमा एज भोलिन्टियर टिचर्स काम गरिरहेको छ, त्यता पनि प्रश्न पाउने खडाइरहन्छ, के हुन्छ त उनीहरूको भन्ने प्रश्न यो छ। त्यो कारणले यस मझधारमा तपाईँहरू यस ठाउँमा आउँदा तपाईँहरू हाम्रो यसको अहमियत राख्नुहुन्छ। तपाईँहरू की स्टोन, की स्टोन भने देवललाई बाँधेर राख्ने एउटा स्टोन हो, जसलाई खोलिदियो भने सम्पूर्ण देवल झर्छ। तपाईँहरूलाई रिलिफ दिनु कानुनमा रिलिफ दिनु सकिएन भने तपाईँहरूभन्दा अघिकोलाई पनि, यहाँ धेरैहरू होला अघिका पनि, अनि तपाईँहरूबाट पछिका पनि एउटा यस्तो अन्धकारतिर हालिन्छ जसमा त्यसको समाधान खोज्नु पहाड डल्लैमा फेरि एउटा नयाँ आन्दोलनको सुरु हुन्छ हुन्छ। अनि त्यो आन्दोलन निश्चय नै अब चाहिँ अनपढले होइन, तपाईँहरू जस्तो शिक्षितहरूले अनिवार्य रूपमा अगाडि उभिएर गर्नुपर्छ। भाइ पोखरेलले भनिराखेको थियो सोसियल मिडिया साह्रै हेर्नुपर्छ, सोसियल मिडिया हेर्नुपर्छ, त्यतिको गति छाडा चाहिँ हुनुपर्छ है जीवन जिउनु। आफूलाई गाली गरेको जबसम्म सहने ताकत हुँदैन त्यो मान्छे जिउँदो रहँदैन गाली खाँदा, कोही त सुसाइड गर्छ। हामी चाहिँ यता बसेकाहरू चाहिँ गाली खाँदा पचिसकेको मान्छेहरू परेका छन्। गाली गरेन भने त भाषणको कन्टेन्टै हुँदैन। हाम्रो विशेष प्रोग्राम हुनु आँट्दा, पोलिटिकल प्रोग्राम हुनु आँट्दा नि गाली गरिदिएको छ भने चाहिँ बडा शब्दहरू जन्मेको हुन्छ, यसलाई यसरी जवाब दिन्छु भनेर त्यो आँट आउँछ, त्यो भन्ने शब्दहरू जन्मिन्छ, अन्त मात्रै हामी उभिएर बोल्न सक्छौँ। तर सबैले सर्काइदियो भने ल लु हड्डी भाँचेको जस्तो लाग्छ, हामी त सक्दैन। गाली गरेको छ भने मजा आउँछ। त्यतिको गति छरापन हामीसँग छ र नै हामी यहाँ बसेका छौँ। शिक्षितहरूमा यो कुरा चाहिँ छ, शिक्षितहरू डराउँछ, मेरो समाजमा लागि जान्छ, मैले कमेन्ट गर्नु हुँदैन। जबसम्म तपाईँको विरोधीहरूले जसले अपिल गरिराखेको थियो उनीहरूले भिडियोमा बोल्दाखेरि नि म कोट्याइ कोट्याइ हेर्छु के भन्दैछ, तर ती व्यक्तिहरू जोहरू चाहिँ कन्सर्न हुनुपर्ने उनीहरू चाहिँ साइलेन्ट किन? 315 इन्टु बुढी बुढा पनि जोडिदिँदा, बोयफ्रेन्ड गर्लफ्रेन्ड जोडिदिँदा त 600 भन्दा बेसी त उसलाई ठिक गर्नुको लागि उसलाई डिमोरलाइज गर्नुको लागि एउटा ब्याड कमेन्ट्स मात्रै गर्दै भए सायद यो हालतमा हाम्रो पुग्दैन थियो भन्ने लाग्छ। किनभने ऊ जहाँबाट बोल्छ उसलाई त्यहीँ नै मार्नु सकेन भने, जहाँबाट बोल्छ उसलाई त्यहीँ नै उसलाई कमजोर तुल्याउनु सकेन भने त कहाँ हुन्छ, कहाँ भन्ने हो? कहिले भनेर साथ लिने हो? कहिले आक्रोश छैन मान्छेमा, आक्रोश बिनाको मान्छे त मुर्दा जस्तो आक्रोशै छैन। एउटा मैले बिहान कसो एउटा बहिनी, बेकारी बहिनीले यसरी लेखेको छ, त्यो तपाईँको लागि पढौँ। मैले हिजो रिजल्ट आउँदा जसो तपाईँको विरोधहरूमा बोलिरहेको थिएँ त्यसलाई भक्कु गाली गर्छ भनेर सोचेको त साइलेन्ट थिएँ छैन। तर एउटा बहिनी जो बेकारी छ उसले यसरी लेखेछ, हेर्नुहोस् न, भोट आयो पहाडको भाषा कठपुतली जसमुद्दिनले आफ्नै मान्छेहरूको पेटमा लात हान्ने काम गर्दैछ, कारण उसले नपाएर परे रमाउनु योग्यहरूलाई त तिमीले छोडेनौ र आज मर्दाङ्गिनी साबित गर्न पनि सकेनौ। यो एउटा बेकारी ऊ पढेको हो, तपाईँहरूमाथिको सिम्पथी उसले यसरी लेख्छ। तर तपाईँहरूले पढेको मान्छेमा त्यो आक्रोश छैन त, सोझा त पढाउनु भएको पढ्नु भएको दानवता भन्ने कुरा चाहिँ सोझो कारणले जन्मिन्छ। हृदयचन्द्र सिंह प्रधानले उस बेला लेखेको सोझा शीर्षकमा निबन्धमा सायद मैले भुल गरिनँ भने उस बेला लेखेको दानव यो समाजमा जन्मिँदैछ भने तपाईँहरू जस्तो सोझो व्यक्तिहरूले गर्दा जन्माउँछ। आज 1 लाख दिन्छ, नगर न प्लिज भन्छ, यसलाई त भोलि भारी बोकाउँछु भन्छ, भोलि भारी बोकाउँछ राख्छ, फेरि 2 लाख दिन्छ, नगर न मलाई त दुख्छ भनिराखेर जान्छ। त्यसले नै बेसी समाजबाट उसलाई बेसी समाजमा थिचिन्छ, उनै कमजोर हुँदै जान्छ, उनै दुर्बल हुँदै जान्छ। आक्रोश बिनाको मानिस, रिस बिनाको मान्छे काम लाग्छ जस्तो मलाई लाग्दैन। आज त्यो बहिनीले के भनेर लेख्छ, तपाईँहरूमाथि उनीहरू उसको सहानुभूति हो, स्पष्टसँग लेख्छ, सधैँ लेख्छ उसले। उसले उसको न लोग्ने टिचर हो न ऊ आफूले टिचर पाउँछु भन्ने इच्छा राख्छ। मसँग कोही कोही बेला भेट्छ, उसलाई त्यो कन्सर्न छ, त्यो कन्सर्न छ। किनकि मलाई थाहा छ, मैले कहिलेकाहीँ भाषणहरूमा दुई शब्द भनेर नकारात्मक कुरा मेरो मुखबाट कोही बेला टौसी भएर निक्लेको भने भोलि धेरैले मलाई क्रिटिसाइज गर्छ नि, म भन्छु सायद मैले उक्त दिन उस्तो शब्द प्रयोग गर्नु सठिक थियो रहेछ भनेर म आफैलाई करेक्सन चाहिँ गर्छु, म आफैलाई करेक्सन चाहिँ गर्छु। तपाईँहरूले तपाईँहरूको शत्रुलाई करेक्सन गर्ने मौकै दिनु भएन। म त स्पष्ट भन्छु, मौकै दिनु भएन। ऊ एक्लै कुदिरह्यो, ऊ एक्लै कुदिरह्यो, उसलाई कस्तोहरूले मौका दियो? तपाईँहरूसँग जेलसी गर्नेले चाहिँ उसलाई सरकार। अन्त ऊ त मलिलो भयो नि, ऊ त मलिलो भयो नि, उसले त सठिक गर्दैछु जस्तो लाग्यो। उसले 50 जनाको पोजिटिभ कमेन्ट्स पाउँदाखेरि ऊ त बलवान सोच्यो नि। तपाईँहरू 313 ले इन्टु 2 मात्रै गरेर लेख्नु भएको भए सायद यति एग्रेसिभ मोडमा यस प्रकारको फैसला आज आउँदैन थियो। म त स्पष्ट भन्छु हो, यो कुरा 16 आना सत्य हो। अघि भाइ केशवराज पोखरेलले भनिरहेको थियो, यो त हिजो जसहरूले तपाईँहरूलाई एपोइन्टमेन्ट लेटर दियो उनीहरू दोषी छैन, कारण त्योभन्दा अगाडिको व्यवस्थाहरूले एउटा सिस्टमलाई अपडेट नगरिरहँदा एउटा रोग पैदा भइसकेको थियो, रोग पैदा भइसकेको थियो घरमा अथवा त्यो परिवारमा, त्यो शरीरमा। त्यो कसैले भन्यो तेरो रोग चाहिँ सिगरेटले गर्दा तँलाई क्यान्सर लागेको भन्दाखेरि त उसले त्यति बेला सिगरेट छोडेर जाति हुन्छ। उसले उस बेला थाहा पाउनु पर्थ्यो, जुन बेला ऊ बढ्दै थियो त्यति बेला सिगरेट चेप्नु अगाडि नै सिगरेटले क्यान्सर लाग्छ भनेर उसले हिजो सावधानी त्यस बेला पाउनु पर्थ्यो। अर्थात् यो सिस्टम 86देखि जब आन्दोलन भयो त्यसबाट जब जब एडुकेसनको सिस्टम कमिसनहरूले इक्जाम कन्डक्ट गर्नु थाल्यो, पहाडमा त्यसबाट सोचेन। पछि पछि के भयो, त्यही आज चाहे चोर दलो भन्नुहोस् कि भेन्टिलेसन बाटो भन्नुहोस् कि अबाटो भन्नुहोस् कि, त्यो बाटो बिनाको ठाउँमा अबाटै हुन्छ। जहाँ लिगालिटी छैन त्यो ठाउँमा इलिगल नै हुन्छ।
अर्थात् इलिगल भनेर प्रुफ कसरी गर्ने जुन ठाउँमा लिगल भन्ने हिजै स्थापित व्यवस्थै थिएन। अनि त्यो चाहिँ हिजो जन्मेकोहरूले आज कमिसन पहाडमा दिइसक्दा पनि इम्प्लिमेन्टेसनमा गर्नु नसकिरहेको कुराहरू भनेको तपाईँहरू जस्तोहरूको कारणले गर्दा। कारण आज स्कुल सर्भिस कमिसन इम्पोज गरेर अथवा इम्प्लिमेन्टेसनमा ल्यायो भने स्कुल जाँदै गरेको भोलिन्टियर्सहरूलाई त्यो स्कुल सर्भिस कमिसनभित्र कसरी एडजस्ट गर्छ भन्ने एउटा समस्या प्रशासनले सामना गरेको प्रवर्तमानको समस्या। मानिसहरूले भनिरहेको छ समस्या समाधान गरिराख्नु सकेको छैन, तर यो टेक्निकल यो प्राविधिक दुविधाहरू जो जिटिएले सामना गरेको छ, यो वाकईमा हरेक एडुकेटेडहरूले, हरेक जो शिक्षासँग आबद्ध मानिसहरू छ, शिक्षाविदहरू छ, जसले यी कुराहरूलाई जान्दछ, बुझ्दछ, उनीहरूले त्यति बेलादेखि यो कुराहरूलाई थाहा गर्नुपर्छ। अनि एकपल्ट जिटिसी भन्नुहुन्छ, एकपल्ट यिनीहरूको सम्पूर्णको समस्या हलोस्, स्कुल गोइङ भोलिन्टियर्सहरू पनि, तब मात्रै सायद एउटा ठाउँ सफा गरेर नयाँ व्यवस्थापनलाई इम्प्लिमेन्टेसनमा ल्याउनुपर्छ। यो बाध्यता हो, यो मजबुरी हो। यो फेभरिजम भन्ने कुरा कहाँ हो त राजनीतिको? प्रशासनको फेभरिजम भन्ने यसलाई भन्दैन। This is administrative compulsion. यो एडमिनिस्ट्रेटिभ कम्पल्सन हो। यसरी यहाँसम्म आएको छ, अब पसेको छ। अहिले स्कुल सर्भिस कमिसन भयो भने तपाईँभन्दा सायद बढी गरेर सङ्ख्यामा भोलिन्टियर्सहरू गरिरहेको भाइ बहिनीले एउटा चिन्ता व्यक्त गर्छ। फेरि हामीले सामना गरेको समस्याहरू त्यो, त्यस कारणले गर्दाखेरि एक ठाउँमा तपाईँहरू हार्नुभएको अनुभव गर्नुभएको छ, तपाईँहरूसँग हाम्रो सहानुभूति छ। यो होइन कि मुखले यहाँ भनेर उहाँ गएर हामी बिर्सिँदैनौँ। हामी आन्तरिक हृदयबाट तपाईँहरूले सामना गर्नुभएको पीडालाई हामी महसुस गर्दछौँ अनि तपाईँहरूसँग उठ्नै पर्छ। हामी हुँदा तपाईँहरूले नै हाम्रै लिडरसिपमा जस्टिस पाओस्, ताकि हामीले जीवनमा गर्वबोध गर्नु पाओस्। यति लड्खराएका युवाहरू आफ्नो जीवनमा बाउआमालाई त्यो प्रमिसहरू गरेको छोराछोरीहरू जसले अब बिहा गर्ने सपनाहरू बोकेको होला, कोही बिहा गरेर एउटा अब चाहिँ हाम्रो जीवन ट्र्याकमा कुद्न चाहेको, अब छोराछोरीको कल्पना गर्दै गरेको हाम्रो बहिनीहरूले भाइहरूले बेरोजगारी जीवन होइन, अब फेरि पनि त्यो पुनः त्यो हक अधिकार उसलाई फर्काइदिनु हाम्रो निर्देशमा पायो भने तपाईँहरू जति खुसी हुनुहुन्छ त्योभन्दा बढी सायद जिटिएका चिफ पनि हामी हुन्छौँ। कारण हाम्रो पिरियडमा उत्पन्न भएको पीडालाई हाम्रो समयमै हामीले नै समय छँदा नै समयभन्दा अझै बढी गरी छिटो गरी यो तपाईँहरूले समाधानको बाटो कोर्न सक्यो भने तपाईँहरू जति यो ठिक हुँदा नाच्छ नि, जिटिए जित्दा नाच्यो नि, म त त्यति डान्स आउँदैन, पक्रेर कसैले नतमाउँदाखेरि जिउ जबरजस्ती मड्काइदिने प्रयास मात्रै गर्छु, म पक्का नाच्छु, पक्का नाच्छु। कारण हामीलाई मनभित्र लागेको छ तपाईँहरूको अनुहारहरू खुसी दिँदा कहिलेकाहीँ जिटिएको प्रशासनलाई धन्यवाद दिइराख्नु भएको फेसेसहरू म यहाँबाट देखिरहेको छु। यो निराशमा परिणत हुनु हामी आफैलाई अभागी सोच्छौँ, निसेर तपाईँहरूसँग बन्छौँ। कानुनी प्रक्रियाहरू छ। भाइ केशवसँग मैले हिजै नै फोन गरेको थिएँ, उसले म भुटानभित्र फोन लाग्दो रहेछ, नेट त्यति नचलेर पनि नर्मल कल चाहिँ लाग्दछ। उसले तुरन्त मलाई फोन गरेर दाजु यस्तो भयो, तर ऊ यति नै उत्साहित थियो, यहाँ बनाउने उत्साह लिएर उभिएका थिएन अघि स्पिच गर्दै। तर don't worry दाजु, हामी अपिलमा जाँदैछौँ अनि हामी स्टे लाग्छ। यो उत्साह मात्र होइन, तपाईँ हरेकसँग हुनु जरुरत छ। अनि मैले भने एउटा लेप्चानी केटी पब्लिन भन्नेले तपाईँहरूमाथि यति सहानुभूति राखेर ऊ रिसाउँदा तपाईँहरू चाहिँ मरेको जस्तो चाहिँ नहुनुहोस्, सास जन्माउनुहोस्। जीवन साहसीहरूको लागि हो, उन्नति साहस गर्नेहरूको लागि हो। यो कुराहरू आफ्नै पार्टीले लत्याएको, अटल बिहारी वाजपेयीले झन्डा झन्डा चिफ मिनिस्टरबाट निकालेको व्यक्ति, उसलाई नकारात्मक रूपमा हेर्ने गर्थ्यो भारतले उस्ता। तैँले मानिएका अमित शाह देशको home minister, powerful home minister भएर शासन गरिदिएको देशमा छ, त्यस्तो देशमा छ। यहाँ तपाईँ बेसी सकारात्मक र जेन्टल हुने प्रयास गर्नु भने तपाईँको विफलताको मुख्य कारण तपाईँले धेरै दानवहरू तपाईँहरू सोझो क्रमले जन्माइसकेको समाजभित्र तपाईँहरू आफै हुनुहुन्छ भने तपाईँको जीवनमा एकपल्ट जीवन नजिकै तपाईँ मर्नुहुन्छ। साहसी हुनुहोस्। अनि त्यस्ता व्यक्तिहरू जोहरूले तपाईँले दुई नम्बरी भन्दैछ, जवाब दिनुहोस्, एक्टिभ हुनुहोस्। अनि त्यति बेला अरूले बुझेको छ, ए पर्सेप्सन चेन्ज भएको छ, यो कारण नकारात्मक हुँदैछ, योपट्टि अब नलागौँ भनेर त्रास चाहिँ जमाउन सक्नुहुन्छ है। म यसरी भन्छु। फेरि पनि तपाईँहरू सम्पूर्णलाई यसोबाट सहानुभूति प्रकट गर्दै हामी तपाईँहरूको साथमा छौँ। जिटिसीले निश्चय नै धेरै कुराहरू भन्नुहुन्छ अनि उहाँको साथमा हामी उभिन्छौँ। अनि तपाईँहरूको हरेकले सामना गरेको पीडामा हिजो थियौँ, आज छौँ र भविष्यको दिनहरूमा रहन्छौँ। निश्चय नै चाँडोभन्दा चाँडो तपाईँहरूको पक्षमा एउटा पोजिटिभ एउटा परिणाम दिन सक्ने वचनबद्धताको साथमा आगामी क्रिसमसको अनि नयाँ सालको शुभकामनाको साथमा मेरो शब्दलाई अन्त्य गर्दछु। धन्यवाद।